नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्याङ्क र तथ्य सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको 100 दिन पुगेको छ। सामान्यतया सरकार गठनको 100 दिनसम्म सरकारको आलोचना नगर्ने प्रचलन रहेको छ, तर विपक्षी दलहरूले भने सरकारको आलोचना गर्न 100 दिन पनि पर्खन सकेनन्। खासगरी नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको आलोचना गर्ने क्रम सरकार गठनकै बेला सुरु भएको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सरकार भ्रष्ट जोगाउनका लागि गठन भएको आरोप सुरुदेखि नै लगाइरहेका छन्। उनले सरकारमाथि प्रहार गर्ने क्रम भने अहिलेसम्म पनि जारी छ। दशैंको मौका पारेर सम्पादकहरूसँग छलफल गरेका अध्यक्ष दाहालले अहिलेको सरकार गठन हुनु नै सङ्कटको सङ्केत रहेको बताएका छन्। सरकार गठन हुनु नै सङ्कटको सङ्केत देखेका दाहालले सत्तारूढ दलकै नेताहरूले सरकारको आलोचना सुरु गरेकाले अहिलेको सरकार लामो समय नजाने सङ्केत समेत गरेका छन्। त्यसो त माओवादी केन्द्र सत्तामा जानका लागि हतार गर्ने रणनीतिमा नरहेको दाहालले बताउने गरेका छन्, तर तिनै दाहालले सरकार आफ्नै कारणले ढल्ने समेत बताउने गरेका छन्। काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधनको बहानामा संविधान नै मास्ने काममा उद्धत रहेको दाहालको निष्कर्ष छ। संविधान संशोधनको बहानामा नेकपा एमाले अहिलेको व्यवस्था नै मास्न खोजेको दाहालको तर्क छ। तुलनात्मक रूपमा नेपाली काङ्ग्रेसलाई फकाउने रणनीतिमा देखेका दाहाल पछिल्लो समय नेकपा एमाले र त्यसको मूल नेतृत्वमाथि नै प्रहार गर्न खोजिरहेका छन्। अध्यक्ष दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणलाई समेत नेपालमा राजनीतिक सङ्कट निम्तिन सक्ने एउटा घटनाका रूपमा चित्रण समेत गरेका छन्। तर दाहालले भनेको राजनीतिक सङ्कट कस्तो हो भन्ने विषय भने खुलाउने गरेका छैनन्। झण्डै 9 वर्षपछि सत्ता बाहिर पुगेको माओवादी केन्द्रका नेताहरूमा पछिल्लो समय सत्ताबाट बाहिरिनु पर्दाको छटपटी समेत देख्न सकिन्छ। फेरि सत्तामा जान दाउ पर्खेर बसेको माओवादी केन्द्र अहिले भने सरकारलाई गाली गर्नमा समय खर्च गरिरहेको छ।
सङ्कट छैन भन्ने कुरा चाहिँ होइन। मैले यो कुरा पार्लियामेन्टमा बोल्दाखेरि पनि र बाहिर सार्वजनिक रूपमा पनि चाहिँ भनेकै छु, सङ्कट त छ। किनभने पहिलो र दोस्रो पार्टीले जुन तरिकाले सरकार बनाउनु भयो, सङ्कट त्यही छ, सङ्कटको चुरो त्यही नै छ। सामान्यतः पार्लियामेन्ट्री सिस्टममा यस्तो हुँदैन, यो त हामी सबैले बुझेको कुरा हो। तर फेरि उहाँहरूले अपनाएको तरिका, जस्तो संविधान संशोधनको पनि तपाईँहरूले उठाउनु भयो, म एकैचोटि पनि भन्दा हुन्छ जस्तो लागेको छ। त्यस्तो थियो भने उहाँहरूले त्यो समीकरण बनाउनु अगाडि सरकारलाई, म त्यति बेला प्रधानमन्त्री थिएँ, मसँग भन्नु हुँदैन थियो हामी संविधान संशोधनको कोसिस गर्दैछौँ, तपाईँको पनि सहमति चाहियो, तपाईँको दलको पनि भन्न पर्दैन थियो, भन्न हुँदैन थियो भनेर वातावरण बनाउन आवश्यक थिएन त। यदि सोझो मनले साँच्चै नै देश र जनताको समस्याप्रति गम्भीर र जिम्मेवार भएर भनेको भए त लुकाउनु पर्ने, लुक्नु पर्ने, छल्नु पर्ने, ढाँट्नु पर्ने हुँदैन थियो नि त। यो त हामी सबैले बुझेका छौँ नि, खालि भन्ने कि नभन्ने मात्रै न हो, तपाईँहरूको पनि आफ्नो आफ्नो बुझाइ मानसिकता अनुसार भन्ने कुरा न हो, कुरो त छ्याङ्गै छ नि त। यस्तो त हुँदैन थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सङ्कट त छ, सङ्कट त्यही छ। जसरी बन्यो, सामान्यतः पार्लियामेन्ट्री डेमोक्रेसी अन्तर्गत यसरी सरकार बन्दैन। दोस्रो, बने पनि यो तरिकाले त झन् बन्दैन। यति धेरै ढाँट छ, यति धेरै छलछाम, यति धेरै बेइमानीबाट सरकार बनाउने भनेपछि सङ्कट त्यही छ भन्ने मलाई लाग्छ। तपाईँहरूले बुझ्नु भएकै छ, म योभन्दा बढी अहिले भन्दिनँ। सङ्कट त छ। अब संविधानको कुरो तपाईँहरूले जो उठाउनु भयो, मैले खालि के भने अहिले बनेको सरकारको मूल उद्देश्य संविधान संशोधन होइन भन्ने छ मेरो चाहिँ। बहाना हो संविधान संशोधन, मुख्य कुरा सरकार नै हो। किनभने अघिल्लो सरकारले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा केही पहल गर्न थालेपछि चाहिँ अब सत्ता नहुने हो भने अप्ठ्यारामा पर्ने भइयो भन्ने कारणले नै बनेको हो यो सरकार। संविधान बनाउने त एउटा दिन पर्यो भनेर दिइएको मात्रै हो। अब संविधान संशोधनको बहस त अरू बाहिर नागरिक समाजले पनि बुद्धिजीवीहरूले पनि चलाउन थालेका छन्। त्यसकारण यहाँ तपाईहरुले भने जस्तो सरकारमा भएका पार्टी मध्ये पनि चाहिँ मलाई लाग्छ एमाले नेतृत्वको साथीहरूलाई नै बढी यो संविधान भाँडो लाग्छ। अलि बढी चाहिँ सुरुदेखि नै हो, यो कुनै लुकी छिपीको कुरा पनि होइन। संविधान बनाउने बेलामा हामी चाहँदैनथ्यौँ भन्ने साथीहरू चाहिँ पार्टीको नै नेतृत्वमा हुनुहुन्छ, सरकारको पनि नेतृत्वमा हुनुहुन्छ।
दर्शकहरू, कांग्रेस एमालेको संयुक्त सरकार गठन भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हरेक दिन सरकारको आलोचना गरेर समय खर्चिन सुरु गरेका छन्। अध्यक्ष दाहालले कहिले वर्तमान सरकार भ्रष्ट जोगाउन गठन भएको भन्ने गरेका छन् भने कहिले अहिलेको सरकारसँग आशा नरहेको टिप्पणी समेत गर्न सुरु गरेका छन्। सरकार विरुद्ध आक्रामक देखिएका अध्यक्ष दाहालले पछिल्लो समय भने सरकार विरुद्ध विपक्षी दलहरूको मोर्चाबन्दी गर्ने प्रयास समेत गरिरहेका छन्। कहिले रासोपाका पक्षमा देखिने दाहाल कहिले भने राप्रपासँग समेत हातेमालो गर्ने प्रयास गरिरहेका छन्। सहकारी प्रकरणमा मुछिएका रासोपा सभापति रवि लामिछानेलाई जोगाउन कम्मर कसेर लागेका दाहाल उपसभामुख हटाउने सत्तारूढ दलको तयारीलाई समेत निस्तेज पारेको बताउने गरेका छन्। संविधान संशोधन गर्ने मुख्य एजेन्डा सहित गठन भएको सरकारलाई संशोधन गरेर देखाउन चुनौती दिँदै आएका दाहालले रासोपा सभापति लामिछाने सहकारी प्रकरणमा छानबिनमा तानिए माओवादीले विरोध नगर्ने बताउन थालेका छन्। यसअघि संसदको रोस्ट्रमबाटै सहकारी प्रकरणमा रवि निर्दोष रहेको समेत बताएका दाहालले अहिले भने बोली फेरेका छन्। यता मुलुकमा राजनीतिक सङ्कट आउन सक्ने सङ्केत समेत दाहालले गरिरहेका छन्। नेकपा एमाले समेत समाजमा निराशा, हताश मनस्थिति, नकारात्मक विद्वेष फैलाउने प्रवृत्तिहरू छिटपुट देखा परेको निष्कर्ष निकालेको छ। एमाले सचिवालय बैठकले देश बनिरहेको छ भन्ने सकारात्मक सन्देश र लोकतन्त्र, गणतन्त्र, संविधान र परिवर्तनको पक्षमा उभिन पार्टी पंक्तिलाई आह्वान गर्ने निर्णय समेत गरेको छ।
समाजमा निराशा, हताश मनस्थिति, नकारात्मकता, विद्वेष फैलाउने जुन प्रवृत्तिहरू छिटपुट देखा परेका छन्, यी गलत छन्। त्यसो भएको हुनाले सिङ्गो पार्टी पङ्क्ति एउटा देश बन्छ भन्ने आत्मविश्वास, देश विभिन्न सन्दर्भमा बनिरहेको छ भन्ने सकारात्मक सन्देश र लोकतन्त्र, गणतन्त्र, संविधान र परिवर्तनको पक्षमा दृढतापूर्वक उभिनलाई पनि हामीले हाम्रो पार्टी पङ्क्तिलाई आह्वान गरेका छौँ। देशका विभिन्न पालिकाहरूमा, केही पालिकाहरूमा मेयर र अध्यक्षहरू, केही पालिकाहरूमा उपाध्यक्ष, उपमेयरहरू र विभिन्न वडाहरूमा वडाध्यक्षहरू गरेर 40 भन्दा बढी ठाउँमा उपचुनाव हुन लागिरहेको छ रिक्त स्थानहरूमा आउने मङ्सिर 16 गते। त्यसका लागि आउने कार्तिक 22 गतेसम्म तल्ला कमिटीहरूले त्यस सम्बन्धी आवश्यक निर्णय गरेर केन्द्रीय कार्यालयमा पठाइसक्नका निम्ति आह्वान गरेका छौँ र उपनिर्वाचन हुने ठाउँमा सम्बन्धित ठाउँको पार्टी कमिटी र त्यस वरपरका कमिटीहरू समेत सक्रिय रूपले परिचालित भएर ती सबै कामको नेतृत्व सम्बन्धित प्रदेश कमिटीले गर्ने गरी त्यो उपनिर्वाचनमा नेकपा एमालेको विजयलाई सुनिश्चित गराउनको निम्ति हामीले तदनुरूपको तयारी गर्न आह्वान गरेका छौँ। पाँचौँ विषय, बडा दशैंको उपलक्ष्यमा स्वदेश र विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुख, शान्ति, आरोग्य र समृद्धिको शुभकामना पार्टीको तर्फबाट व्यक्त गर्ने निर्णय गरिएको छ। र छैठौँ चाहिँ हाम्रो पार्टीका दुईजना केन्द्रीय सदस्यहरूलाई मातृशोक परेको छ। केन्द्रीय सदस्य रामशरण बस्नेतकी आमा सिद्धकुमारी बस्नेतको 84 वर्षको उमेरमा निधन भएको छ भने केन्द्रीय सदस्य भीम केसीको आमा जनक कुमारी खत्री छेत्रीको 83 वर्षको उमेरमा निधन भएको छ। उहाँहरू दुवैप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारमा समवेदना व्यक्त गर्ने यी छवटा निर्णयसहित आजको सचिवालय बैठक सम्पन्न भएको बेहोरा म जानकारी गराउन चाहन्छु। सरकारले आफ्नो सामर्थ्यले भ्याएसम्म गरेकै देख्छौँ हामीले। अब जहिले पनि प्राकृतिक विपत्तिको भोल्युम र सरकारको सामर्थ्यको बिचमा ग्याप त हुँदो नै रहेछ।
अहिले यति नै बेला अमेरिकाको फ्लोरिडा चाहिँ हरिकेनबाट एकदमै आक्रान्त छ। अब अमेरिका साधन स्रोत सम्पन्न देश हो, तर पनि कहीँ न कहीँ ल्याप्सेजहरू अथवा केही न केही कमीहरू रहेको गुनासो त्यहाँ पनि सुनिन्छ, होइन। त्यसो भएको हुनाले हामीले वस्तुनिष्ठ ढङ्गले हेर्ने हो र सरकारले इमान्दारीपूर्वक काम गरे कि गरेन, सरकारका सबै अङ्गहरू परिचालित भए कि भएनन् भन्ने हो। त्यसरी हेर्दा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्र सेवक कर्मचारीहरू, जनप्रतिनिधिहरू, राजनीतिक दलका कार्यकर्ताहरू आफ्नो सामर्थ्यले खटेकै देखिनुहुन्छ। तर एउटा कुरा चाहिँ सत्य हो, जुन अनुपातमा जस्तो मौसम पूर्वानुमान महाशाखाले निकै ठुलो वर्षा, उहाँहरूकै भाषामा भन्दा मुसलधारे आरीघोप्टे वर्षाको परिकल्पना गरेको थियो, यो चाहिँ खास ठाउँमा केन्द्रित भएको देखिन्छ। भक्तपुर, ललितपुर र काभ्रेको यो ट्राई जङ्सनमा सबभन्दा बढी पानी परेको देखिन्छ र त्यसले त्यहाँबाट निस्किने त्यहाँको मुहान भएका खोलाहरूमा बढी ठुलो बाढी आएको देखिन्छ। त्यसले निकै ठुलो क्षति समेत पनि पुगेको छ। डाउन स्ट्रिममा अब नागरिकहरूलाई सरकारले सूचना पनि पटक पटक दिएको हो, बाढी आउन सक्ने भएको हुनाले चाहिँ सतर्क रहनुहोस् खोला किनारमा भन्ने हिसाबले भनेको पनि देखिन्छ। अब कति कुराहरूमा नागरिकको तदनुरूपको चाहिँ सजगता कतिको भयो भन्ने पनि होला। सरकार अझ बढी इफेक्टिभ बनोस् भन्ने हाम्रो शुभकामना छ। अहिले पनि अब भर्खर त हामीले राहतको प्रारम्भिक काम सकाएका छौँ। त्यसपछि झन्डै 10,000 परिवारले घरवास गुमाउनु भएको छ, उहाँहरूलाई छिटोभन्दा छिटो पुनर्स्थापित गर्नु जरुरी छ। त्यसपछि पुनर्निर्माणको काम आउँछ। अब झन्डै 50 अरब जति क्षति भएको प्रारम्भिक अनुमान छ, होइन। यसो भएको हुनाले चाहिँ सरकार अझ बढी इफेक्टिभ भएर लागोस् भन्ने हाम्रो चाहिँ सुझाव रहेको छ।
दर्शकहरू, माओवादी अध्यक्ष दाहालले विपक्षमा रहेका दलहरूका एजेन्डामा सहमति जनाएर सरकारमाथि अनेक ढङ्गबाट दबाव बढाइरहेका बेला नेपाली काङ्ग्रेसकै नेता डाक्टर शेखर कोइरालाले भने सरकारका काम कारबाहीमाथि प्रश्न उठाउन सुरु गरेका छन्। सरकार गठन भएको 100 दिन पनि नपुग्दै नेता कोइरालाले सरकारमाथि औँला उठाउन सुरु गरेका थिए। अहिलेको सरकार संविधान संशोधन गरेर स्थायित्व दिने लक्ष्यसहित गठन भएको भए पनि सरकारका काम कारबाही भने त्यसअनुसारको नरहेको संकेत कोइरालाले गरेका छन्। काङ्ग्रेसको शक्तिशाली गुटको नेतृत्व गरिरहेका कोइरालाको अभिव्यक्तिलाई कतिपयले भने सरकारको आयुसँग समेत जोडेर हेर्न सुरु गरेका छन्। नेता कोइराला आफैले त सरकारको आयुबारे बोलेका छैनन्, तर उनले बोलेको विषयलाई नै इङ्गित गर्दै विपक्षी दलहरूले सरकारमाथि दबाव बढाउन प्रयास पनि गरिरहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकारको आलोचना सत्तारूढ दलकै नेताहरूले सुरु गरेको र त्यसकै कारण अहिलेको सरकार लामो समय नजाने निश्चित रहेको अभिव्यक्ति अघिल्लो साता मात्रै सार्वजनिक गरेका थिए। अध्यक्ष दाहालले जस्तै नेकपा एकीकृत समाजवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका विपक्षमा रहेका दलहरूले समेत यस्तै आशंका सुरु गरिरहेका छन्। तर कोइराला भने रोकिएका छैनन्। पछिल्लो समयमा भइरहेका हरेक कार्यक्रमहरूमा कोइरालाले सरकारमाथि प्रश्न उठाउने क्रम निरन्तर छ।
हामीहरू सरकारमा गएको त कारण के भने संविधान संशोधन गर्न सजिलो हुन्छ कि भन्ने हो नि। मूल मुद्दा त संविधान संशोधन भनेर गरे हो नि त। मैले सोचेको त त्यो हो नि। तर यो इस्युहरूले त कतै कतै बिगार्छ नि त, अहिले बिगार्यो नि त। यो त यसलाई चेक पनि गर्दै जानुपर्छ हामीले। अब हामीहरूसित समय धेरै छैन, संविधान संशोधन गर्न अहिले धेरै टाइम लाग्छ, किनभने लोवर हाउस अप्पर हाउसको 2/3 बहुमत चाहिन्छ। अप्पर हाउसमा त 2/3 सत्ताको छैन हामीहरूको। तर राइट ट्र्याकमा हिँड्न थाल्यो भने जनताले पनि विश्वास गर्छ क्या। एउटा संविधान संशोधन भयो होइन, त्यो एउटा माने त्यसलाई आयोग बनाएर गर्ने कि पार्लियामेन्ट्री कमिटी बनाएर गर्ने कि जे गर्ने हो, एउटा गरिदिनु पर्यो। दोस्रो कुरा सुशासनका कुराहरू खालि बोल्ने होइन। अब यो मन्त्रीहरूले बोलेर म सुशासन दिन्छु, म यो गर्छु ऊ गर्छु भन्ने छैन। देखिने गरी सुशासन हुनु पर्यो, देखिने गरी जनताले फिल गर्नु पर्यो, पिपुलले फिल गर्नु पर्यो, भुइँको मान्छेले फिल गर्नु पर्यो, होइन। तेस्रो कुरा आर्थिक गतिविधि चलयमान हुन सक्नु पर्यो देशको। किन चलयमान भएको छैन? अस्ति त हामी के भन्थ्यौँ भने, अस्ति भनेको प्रचण्डजी सरकार हुँदा राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीको मुठभेड वार भइरहेको छ, या नेपाली कङ्ग्रेसको अर्थमन्त्री हुँदा र मिलेन भनेर भन्दै थियौँ।
अहिले त्यो पनि छैन। अहिले हाम्रो विष्णु पौडेलजी अर्थमन्त्री भएपछि उहाँको जे जे भन्नुभएको छ सबै आएको छ, तर किन चलायमान भइरहेका छैन, के कारणले भएको छैन? त्यो जवाब त अब हामीलाई चाहियो नि त, जनतालाई चाहियो नि, देखिने गरी देखिनु पर्यो नि त। यति मात्रै भयो भने पनि हुन्छ। कङ्ग्रेसका मन्त्रीहरूलाई पनि सोध्नुपर्छ नि, किनभने कङ्ग्रेसका मन्त्रीहरूले पनि राम्रै पोर्टफोलियो लिएर बसेका छन्। खालि अर्थमन्त्रीलाई मात्रै सोध्ने कुरा भएन। जस्तो पर्यटन मन्त्री हुनुहुन्छ, लथालिङ्ग छ पर्यटन, लथालिङ्ग भन्छु म। गृहमन्त्री हुनुहुन्छ, तपाईँको भौतिक यो सहरी विकास मन्त्री हुनुहुन्छ, होइन? सबै माने इम्पोर्टेन्ट पोर्टफोलियो, स्वास्थ्य मन्त्री हुनुहुन्छ, कृषि मन्त्री हुनुहुन्छ, हामीहरूको छ त राम्रै पोर्टफोलियोहरू छ त नेपाली कङ्ग्रेसको पनि। They are equally responsible. यहाँ नेपाली कङ्ग्रेस र एमालेको छुट्याएको होइन, मैले भन्न खोजेको के कारणले यो भइरहेको छ, अब हुनु भएन। एउटा कुरा के बुझ्न पर्यो भने हामी बाहिर भयो भने पनि हामीले क्वेसन गर्ने हो, उहाँहरूले सुधार्दै जाने हो, सुधार्नु पर्यो नि। प्रधानमन्त्रीजीले त सोच्नु होला नि त त्यो त। प्रधानमन्त्रीजीमा एउटा मलाई विश्वास के छ भने उहाँ जस्तो अहिले मैले इन्टरभ्यू तपाईँहरूलाई दिएँ होइन, तपाईँहरूको फ्ल्यास हुन्छ, हेर्नुहुन्छ उहाँले शेखरले के बोलेको छ, किन बोल्यो। अरू प्रधानमन्त्रीको बारेमा म भन्न सक्दिनँ, पूर्व प्रधानमन्त्रीहरूको बारेमा, तर अहिलेको वर्तमान प्रधानमन्त्री चाहिँ नि आफैले हेर्नुहुन्छ, पढ्नुहुन्छ र त्यसलाई मनन गर्नुहुन्छ। त्यो त राम्रो पाठ हो नि त। छ, त्यो चाहिँ छ। He is a doer होइन, गर्न आर्ट माने कोसिस गर्नुहुन्छ। अब के अप्ठ्यारो परेको छ त्यो त हामीलाई थाहा हुँदैन होइन। उहाँले धेरै कुरा भन्न पनि सक्नुहुन्न, एज ए प्राइम मिनिस्टर त पब्लिकली त भन्ने कुरा पनि हुँदैन। त्यो पनि बुझेको छौँ हामीहरूले, डिफिकल्टिजहरू नबुझ्या होइन, देशको डिफिकल्टिज हामीले पनि बुझेका छौँ नि।
दर्शकहरू, विपक्षी दलका नेताहरूले सरकारमाथि दबाब बढाउन खोजेका बेला कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली भने एक अर्काको प्रशंसामा समय खर्चिन सुरु गरेका छन्। बिहिबार मात्रै प्रधानमन्त्री ओलीले कांग्रेस सभापति देउवा आफ्नो प्रिय मित्र रहेको र अहिले समेत त्यही मित्रता कायम रहेको अभिव्यक्ति सार्वजनिक गरेका छन्। विपक्षी दलहरूले सरकारमाथि आलोचना सुरु गरिरहेका बेला प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवा सार्वजनिक रूपमै एकले अर्कोको प्रशंसा सुरु गरेका छन्। यसले सरकार ढलाउने विपक्षी दलको रणनीति तत्काल सफल हुने सम्भावना भने कमजोर बनाइदिएको छ। केही समय अघिसम्म सहकारी प्रकरणमा मुछिएका रासोपा सभापति रवि लामिछानेका पक्षमा खुलेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल अहिले लामिछानेको विपक्षमा देखिनु एकातिर त अर्कातिर ओली देउवा बीचमा देखिएको घनिष्ठता समेत यही बेला देखिनुलाई राजनीतिक अर्थ लगाउन सुरु भएको छ। त्यसो त सरकार गठन गर्ने समयमै प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाका बीचमा गजबको मित्रता देखिएको थियो। त्यही मित्रताले नै वर्तमान सरकार गठनको ढोका समेत खोलेको थियो। अहिले भने विपक्षमा रहेका दलहरूले सरकारमाथि प्रहार सुरु गरेका बेला सत्तारूढ दलका नेताहरू भने एकै ठाउँमा देखिएका छन्।
यस हलमा भएका साथीहरू, व्यक्तित्वहरू सबैभन्दा पहिले मैले चिनेको मेरो सबभन्दा पुरानो मित्र उहाँ नै हो। 50 वर्ष अगाडि मैले चिनेको मान्छे अर्को यहाँ हलमा छैन। त्यसकारण मेरो उहाँप्रति विशेष सम्मान आदरभाव छ। त्योभन्दा बढी अझ सम्मान आदरभाव यसकारण छ कि हामीले कुनै यस्तो होटलको रुममा भेटेका थिएनौँ, जेलका कोठाहरूमा हाम्रो भेट भएको थियो 50 वर्ष अगाडि। त्यसकारण हामी जेलमेट पनि हौँ। सबभन्दा अप्ठ्यारा दिन, अँध्यारा दिन, असहज परिस्थितिमा भेट भएका थियौँ र त्यहाँ हामीले लोकतान्त्रिक प्रणाली भएको सुन्दर विकसित समाजको सपना देखेका थियौँ। अलिकति बाटो हिँडेका छौँ। म उहाँलाई सम्मानपूर्वक सम्बोधन गर्न चाहन्छु, माननीय शेरबहादुर देउवाज्यू।
दर्शकहरू, एकातिर विपक्षमा रहेका दलहरूको बीचमा मोर्चाबन्दीको प्रयास जारी छ भने अर्कातिर सत्तारूढ दलका बीचमा सम्बन्ध थप सुमधुरता आउँदैछ। यता पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको भुटान भ्रमणको विषयलाई लिएर समेत नेपाली राजनीतिमा अनेक अड्कलबाजी जारी छ। अर्कातिर सहकारी प्रकरण छानबिनको विषयले दशैं अघि गति नलिएको अवस्थामा दशैं लगत्तै यो विषयले समेत राजनीति गरमाउने करिब निश्चित जस्तै छ। त्यसबाहेक माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी विभाजन हुन सक्ने विषयले समेत नेपाली राजनीतिमा स्थान पाएको छ। पार्टीको महाधिवेशनपछि नेकपा एकीकृत समाजवादीमा देखेको किचलो अन्तिममा विभाजनसम्मै पुग्न सक्ने नेताहरूले बताउन सुरु गरिसकेका छन्। दशैं अघि नै पार्टी विभाजनको प्रयास भएको भए पनि सम्भव नभएपछि अहिले भने दशैं तिहारको बीचमा पार्टी विभाजन गर्ने नेताहरूको प्रयास जारी छ। वरिष्ठ उपाध्यक्षमा पराजित भएकी नेत्री रामकुमारी झाँक्रीदेखि महाधिवेशनपछि कर्नरमा पारिएका प्रेम आले मात्र होइन, किसान कुमार श्रेष्ठ समेत असन्तुष्ट रहेको बताइन्छ। नेताहरू पार्टी विभाजनका लागि तयार भए सरकारले अध्यादेश ल्याएर सहयोग गर्ने संकेत समेत यही बीचमा देखिएको छ। यसरी राजनीतिक दल र मुलुकको राजनीतिमा देखेको अनेक खालका घटनाक्रमले कुन बेला के हुन्छ भन्ने विषय भने रोचक अवस्थामा देखिएको छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।